नमस्कार। आज धेरै दिन को अन्तराल पश्चात हजुरहरू समक्ष यो सामाजिक सञ्जालको माध्यमद्वारा दुई चार कुरा लिएर उपस्थित भएको छौँ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जन्मेको कारणै हाम्रो पहाडमा, हाम्रो क्षेत्रहरूमा शिक्षा व्यवस्था एकदमै राम्रो हुनपर्छ भन्ने हेतुमै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको फर्मेसन भएको हो। अनि तपाईँहरूलाई याद छ, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले इलेक्सन अगाडि एउटा आरटिआई जुन चाहिँ 2017देखि 2021सम्म जुन चाहिँ टिचर नियुक्तिहरू भएको छ, टिचर अपोइन्टमेन्टहरू गरिएको छ, अनि भोलिन्टियर टिचरहरू पनि अपोइन्ट गरेको छ, यो कसरी कुन चाहिँ वेमा गरेको छ अनि डिजर्भिङ क्यान्डिडेटहरूले पाएको छ छैन भनेर हामीले सातवटा बुँदाहरूमा हामीले आरटिआई फाइल गरेको थियौँ डिआई सरलाई। अनि यो हामीले 18 तारिक 3 महिना 2021को दिन हामीले आरटिआई फाइल गरेको थियौँ। त्यस पश्चात 3 महिना, यो आरटिआईको 3 महिनाभित्रमा हामीलाई रिपोर्ट दिनुपर्ने हुन्छ, तर अभाग्यवश आजसम्म पनि हामीले यो रिपोर्टहरू नपाउँदाखेरि हिजो मात्रै हामीले फेरि एउटा रिमाइन्डिङ लेटर डिआई सरलाई फेरि पनि बुझाएको छौँ। किनभने गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा चाहन्छ कि जसले नियुक्ति पायो, जो जो टिचर अपोइन्टमेन्ट भयो, उहाँलाई हामी बधाई दिन चाहन्छौँ। तर हामीले जान्न खोजेको कि जो जो डिजर्भिङ क्यान्डिडेटहरू छ, जसले पाउनुपर्छ, उहाँहरूले नै पाएको हुनुपर्छ भन्ने यो कुरा विषयलाई लिएर हामीले आरटिआई फाइल गरेको थियौँ, तर आजसम्म पाएको छैनौँ। अब हामीले यो अन्तिम रिमाइन्डिङ लेटर पठाएको छौँ। सायद हामीलाई लाग्छ डिआई मार्फत हामीले यसको चाँडैभन्दा चाँडै यसको रिपोर्टहरू पाउनेछौँ। यदि नपाएको खण्डमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा अर्को स्टेपमा जान बाध्यता पर्छन्, जस्तै पिएल फाइलहरू गरेर हुन्छ, हामी अर्को अर्को स्टेपतिर जान बाध्य पर्छ। यसर्थ हामी नम्र निवेदन जनाउँछौँ डिआई सरलाई कि हामीले चाँडैभन्दा चाँडै यसको फलाफल पाउँछौँ भन्ने आशा पनि साँचेको छौँ। अनि अर्को कुरा हजुरहरूसम्म राख्न चाहन्छौँ, आज यो कोभिड महामारी विश्वभरि नै छ अनि यसबाट अछुत पहाड पनि बनिन सकेन, हाम्रो क्षेत्रहरू पनि बनिन सकेन। तर आज पहाड, तराई, डुवर्स सबै जग्गा नै हाम्रो क्षेत्रहरूमा यो कोभिडको महामारीले गर्दा आज लगभग 2 वर्ष भइसक्यो, हाम्रो शिक्षा व्यवस्था ठप्प भइरहेको छ, स्कुलहरू लागेको छैन। विशेष हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा निवेदन गर्न चाहन्छौँ, प्राइभेट स्कुल्सहरूमा जुन चाहिँ रेगुलर बेसिसमा फी स्ट्रक्चरहरू थियो, त्यो फीहरू थियो, त्यो फीहरूमा हामीलाई जहाँसम्म इन्फर्मेसन छ, सुप्रिम कोर्टको अर्डर अनुसार पनि जस्तै लाइब्रेरी फी भयो, फिजिकल फिटनेसको फीहरू, यस्तो फीहरूमा कटौती गरेर अलिकति हाम्रा प्यारेन्ट्सहरूलाई पनि, हाम्रा विद्यार्थीहरूलाई जुन चाहिँ फी रेगुलर बेसिसमा बुझाइराखेको छ, त्यो फीहरूमा अलिकति घट्न पाए एकदमै राम्रो हुनेछ। यसर्थ प्राइभेट इन्स्टिट्युटहरू जति पनि छन्, यी प्राइभेट इन्स्टिट्युटका हेड्सहरूलाई हामी विद्यार्थी मोर्चाको तर्फबाट निवेदन गर्न चाहन्छौँ, हजुरहरूले कस्तो प्रकारले हुन्छ, जस्तै लाइब्रेरी फीहरूलाई कट गरेर हुन्छ, फिजिकल फिटनेसको फीहरूलाई कट गरेर हुन्छ, जुन चाहिँ रेगुलर मन्थको फीहरूमा अलिकति घटाइदिए हामी यसको एकदमै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा आभारी रहनेछ। अनि अर्को कुरा तपाईँको जुन चाहिँ 18 प्लसको पहाडमा जुन चाहिँ भ्याक्सिनेसन भएको छैन, जस्तै मेरै क्षेत्रमा पनि, मङ्पुमा पनि लगभग लगभग प्राय प्राय सबै क्षेत्रका मानिसहरूलाई भ्याक्सिनेसन भए तापनि, बुजुर्ग, टिचर्सहरूदेखि लिएर कर्मचारीहरू सबैलाई भ्याक्सिनेसन भए तापनि, तर 18 प्लसका जो विद्यार्थीहरू पनि त्यो 18 प्लस भित्रमा पढ्ने जान्छ, अनि उहाँहरूले भ्याक्सिनेसन पाएको छैन। सम्वाद जुन जुन विभागहरू छन्, जस्तै हाम्रा डिएम सर, जस्तै जिटिएका चिफ सेक्रेटरी अनि ब्लकका बिडिओ, एसडिओ सबैलाई हामी सम्बन्धित विभागकाहरूलाई विद्यार्थी मोर्चाकोबाट हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ, 18 प्लसकोहरूलाई पनि भ्याक्सिनेसन गराइदिया जाओस्। किनभनेदेखिलाई अब इक्जाम्सहरू अनलाइनै भए पनि हुँदैछ, तर हाम्रो क्षेत्रहरू यस्तो छ, आज बर्खाको झरीमा आज बत्तीहरू रेगुलर बेसिसमा आएको छैन, जस्तै अनलाइन क्लासेसहरूको लागि पनि प्रब्लम, इन्टरनेट फेसिलिटीहरू राम्रो चलेको छैन। यसर्थ अब इक्जाम्सहरू छ अनि ती विद्यार्थीहरू जसको घरमा नेटको फेसिलिटी छैन, नेटवर्क छैन, उनीहरूलाई विद्यार्थी मोर्चाले भोलिको दिनमा हामीले माथि बजारतिर राखेर इक्जाम्सको फेसिलिटीहरू मिलाउने कार्यहरू सोचिरहेको छौँ, यसको लागि पहलहरू गरिरहेको छौँ। तर आज हामीलाई थुप्रै मानिसहरूले यसमा कुरा बुझ्दाखेरि अनरहरूले जस्तै हामीले होस्टेल राख्यौँ भने भ्याक्सिनेट स्टुडेन्टहरूलाई मात्रै हामी राखिदिन्छौँ प्याङ्गेजहरूको लागि, होस्टेल्सको लागि भन्दा भ्याक्सिनेट स्टुडेन्टहरू हुनुपर्छ, भ्याक्सिन गरेकै हुनुपर्छ भन्ने कुराहरूले गर्दा आज हामी यो पनि निवेदन जनाउन चाहन्छौँ कि चाँडैभन्दा चाँडै यो पहाड, यो तराई डुवर्समा 18 प्लसलाई पनि भ्याक्सिनेसन गराइदिया जाओस्, यो विद्यार्थी मोर्चाको हजुरहरूप्रति निवेदन जनाउँदै अनि अन्तिममा जुन चाहिँ बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीले हाम्रो 32,000 टिचर नियुक्तिको लागि जुन चाहिँ घोषणा गरेको छ, यो विद्यार्थी मोर्चा एकदमै सहृदय मिस ममता ब्यानर्जी हाम्रा सिएम मुख्यमन्त्रीलाई हामी आभार व्यक्त गर्दै पहाडको लागि पनि यो शिक्षा नियुक्ति हुँदाखेरि केही अलग्गै पहाडको लागि पनि केही पर्सेन्टेजको हिसाबमा पहाडको विद्यार्थी, पहाडको टिचर्सहरूको नियुक्तिको लागि छुट्टै पर्सेन्टेजमा छुट्याएर राखिदिन हुन्छ भन्ने हामी अपेक्षा साँचेका छौँ। अनि यो जुन चाहिँ अब आउने शिक्षा टिचर नियुक्तिको यो एकदमै फेयर प्रकारले होस्, हामी चाहन्छौँ जो डिजर्भिङ क्यान्डिडेटहरू छन्, जसले पाउनुपर्छ, उहाँहरू वेल क्वालिफाइडहरू छन्, उहाँले नै पाएको होस् पनि भन्ने हामी निवेदन जनाउँदै यही कुराहरू हामी विद्यार्थी मोर्चा जहिले पनि शिक्षाको लागि हामी चिन्तित हुनेछौँ, शिक्षा व्यवस्थाको लागि चिन्तित हुनेछौँ। अनि जहिले पनि हामी यसरी नै यो पढाइको क्षेत्र होस्, विद्यार्थीको जति पनि शिक्षा व्यवस्थाको क्षेत्रमा हामी जहिले पनि चिन्तित बनेर हामी काम अग्रसर भएर गरिरहनेछौँ भन्ने बाचा साथसाथै मेरो दुई कुरा यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।